अब समाचार विस्तारमा। भारतीय विदेश मन्त्री सलमान खुर्सिद आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री माधव घिमिरेको निमन्त्रणामा खुर्सिद नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। नेपाल भ्रमणका क्रममा खुर्सिदले राष्ट्रपति डाक्टर रामवरण यादव, अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरे लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। खुर्सिदलाई भेट्न एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो सिंगापुर बसाई छुट्याएर आजै काठमाडौँ आउँदै हुनुहुन्छ। अध्यक्ष प्रचण्ड र खुर्सिद बीच दिउँसो 1 बजे भेटघाटको कार्यक्रम रहेको छ। खुर्सिदले भ्रमणका क्रममा नेपालमा संविधान सभा निर्वाचनका लागि विशेष सहयोगको प्रतिबद्धता जनाउने बताइएको छ। एक दिने भ्रमण पूरा गरी खुर्सिद आजै स्वदेश फर्कनुहुनेछ। नेकपा माओवादीले सरकार र अन्य राजनैतिक दलहरूसँग वार्ता गर्न अध्यक्ष मोहन वैद्यको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी नेकपा माओवादीले वार्ताका लागि 5 सदस्यीय टोली गठन गरेको जानकारी दिएको हो। वार्ता टोलीमा उपाध्यक्ष सीपी गजुरेल, महासचिव रामबहादुर थापा र सचिवद्वय नेत्र विक्रम चन्द तथा देव गुरुङ सदस्य छन्। महासचिव थापाले सरकारले वार्ताका लागि आह्वान गरेकाले पार्टीले पनि वार्ताको ढोका खुला गरेको जानकारी दिनुभयो।
हुनुको पछाडि दुई तीनवटा कारणहरू छन्। दुई तीनवटा कारण के छन् भन्नुहुन्छ भने अब खास गरिकन यो माओवादीका तर्फबाट भोलि फैलिएको छ, हेर्नुहोस्। यो माओवादीबाट अब हाम्रो एकता हुँदैछ, एकता हुँदैछ, एकता हुँदैछ भनेर जुन भनिएको छ त्यो के हो भने काङ्ग्रेस र एमालेलाई तर्साउने खेल हो।
पत्रकार सम्मेलनमा अध्यक्ष वैद्यले एकीकृत माओवादीले पार्टी एकताको कुरा गरेर एमाले र कंग्रेसलाई तर्साउन खोजेको आरोप लगाउँदै राजनैतिक कार्यदिशा नै नमिल्ने भएकाले पार्टी एकता सम्भव रहेको बताउनुभयो।
राष्ट्रिय राजनैतिक सहमति गर्न खोजिएको हो भने सबै विषयमा वार्ताको टेबलमा खुला छलफल गर्नका लागि हाम्रो पार्टी पनि तयार रहेको छ।
माओवादीले यसअघि राख्दै आएका मागमा भन्ने अडान कायमै राखेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको सुरक्षाका लागि प्रहरीले थप सतर्कता अपनाएको छ। बुद्धले ज्ञान प्राप्त गरेको भारतको बोधगयामा अज्ञात समूहले श्रृङ्खलाबद्ध बम विस्फोट गराएपछि प्रहरीले लुम्बिनीमा थप सुरक्षा सतर्कता अपनाएको हो। यसअघि प्रहरी निरीक्षकको कमान्डमा इलाका प्रहरी कार्यालय मार्फत सुरक्षा दिँदै आएकोमा हिजोबाट थप 30 जना सुरक्षाकर्मी पठाएको रूपन्देहीका प्रहरी प्रमुख हरिबहादुर पालले जानकारी दिनुभयो। प्रहरीले अहिले लुम्बिनी प्रवेश गर्ने 6वटा मुख्य प्रवेशद्वारमा चेक जाँचलाई कडा पारेको छ। त्यस्तै मोबाइल गस्ती मार्फत बसपार्क र तथा लुम्बिनी आसपासको क्षेत्रका चारैतर्फ सुरक्षाकर्मी परिचालन बढाएको प्रहरीले जनाएको छ। भारतमा भएको घटनालाई गम्भीरतापूर्वक लिँदै सुरक्षा संयन्त्रलाई चनाखो र सतर्क हुन आग्रह गरिएको लुम्बिनी विकास कोषका सदस्य सचिव अजितमान तामाङले बताउनुभयो। सर्वोच्च अदालतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागलाई आधुनिकीकरण गर्ने काम तत्काल सुरु नगर्न आदेश दिएको छ। गत जेठमा भएको भारत र नेपालका गृह सचिव स्तरीय वार्तामा भएको सम्झौता तत्काल कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दिएको हो। न्यायाधीश तर्कराज भट्टको एकल इजलासले उक्त आदेश दिएको हो। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र उच्चस्तरीय राजनैतिक समितिका संयोजक एवं मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारबीच भेटवार्ता भएको छ। रेग्मीसँगको भेटका लागि गच्छदार बिहानै रेग्मी निवास बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच चुनावको तयारी, असन्तुष्ट दलका माग र उनीहरूसँगको वार्ता प्रयासबारे छलफल भएको थियो। भेटमा आफूले आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउन उच्चस्तरीय राजनैतिक समितिले गरेको निर्णयबारे जानकारी गराएको गच्छदारले जानकारी दिनुभयो। उच्चस्तरीय राजनैतिक समितिले असन्तुष्ट दललाई मनाउन हदैसम्मको लचिलो हुने निर्णय गरेपछि समितिका संयोजक गच्छदार र मन्त्री परिषद अध्यक्ष रेग्मीबीच पहिलो पटक भेट भएको हो।
नेपाल कम्युनिस्ट पार्टीका एकमात्र जीवित संस्थापक नेता नरबहादुर कर्माचार्य अस्वस्थ भएपछि उपचारार्थ अस्पताल भर्ना हुनुभएको छ। जन्डिस र ज्वरोका कारण बिरामी पर्नुभएका कर्मचारीको काठमाडौँको मोडल अस्पतालमा उपचार भइरहेको छ। उहाँको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको परिवारले जनाएको छ। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेता गिरिराज मणि पोखरेलले अस्पताल पुगी कर्मचारीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आपराधिक क्रियाकलापमा संलग्नलाई कानुनी कारवाही स्वरूप कारागार लगिन्छ। कारवाहीसँगै उनीहरूलाई सुधार्ने उद्देश्य सहित पनि कारागार लगिन्छ। त्यसैले कारागारलाई सुधार गृह पनि भनिन्छ। तर त्यही सुधार गृह पछिल्लो समय अपराधीहरूको अखडा र योजना बनाउने स्थलका रूपमा विकसित हुन थालेपछि प्रहरीले कारागारभित्रै निगरानी बढाउन थालेको छ।
यो केन्द्रीय कारागार जहाँ 2000 भन्दा बढी कैदीलाई थुनिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुख्यात अपराधीदेखि सामान्य अपराधमा संलग्नहरूले यो कारागारमा सजाय भोगिरहेका छन्। कसुर अनुसारको सजाय भोग्न राखिएकाहरूले नै आपराधिक योजना बनाउन थालेको चर्चा चल्न थालेपछि प्रहरीले कैदीमाथि निगरानी बढाउन थालेको छ। सोमबार बिहानै झन्डै 200 प्रहरीले तालिम प्राप्त कुकुरसहित केन्द्रीय कारागार, भद्रगोल र महिला कारागारभित्र चेक जाँच गरे। लागु औषध तथा अन्य कुनै हातहतियार राखिएको हुन सक्ने आशंकामा चेक जाँच गरिए पनि प्रहरीले भने नियमित चेक जाँच भनेको छ।
अब हामीले बेलामा खबर आएर विभिन्न किसिमका चाहिँ माफिया ग्याङहरू परिचालन भएको छ। यो अलिकति कडा खालका भनौँ न चाहिँ अब अपराधमा लागेका व्यक्तिहरू अलिकति विशेष गरी चाहिँ सबैतिर थाहा भएको चाहिँ अब त्यस्ता खालका चाहिँ व्यक्तिहरू चाहिँ ले भोलि कुनै पनि किसिमका आपराधिक क्रियाकलापहरू सञ्चालन गर्न नसकुन्, बाहिर तिनीहरूलाई जान स्ट्रिक्ट गर्नु पर्यो भनेर हस्पिटलको हकमा पनि हामीले हस्पिटल मेडिकल सुपरिन्टेन्डेन्टलाई भनेका छौँ।
तालिम प्राप्त कुकुरको सहयोगमा चेक जाँच गरेको प्रहरीले सोमबार केही भेटेन। सुन्धारामा रहेका तीनवटै कारागारको सुरक्षाका लागि करिब 130 जना प्रहरी खटिएका छन्। बेला बेलामा देखिने कैदीहरूको हरकतले भने सुरक्षा व्यवस्थालाई चुनौती दिइरहेको छ। यो कारागार आफै असुरक्षित हुनुले समग्र नेपालको सुरक्षा व्यवस्थालाई चुनौती दिइरहेको छ। यो कारागारमा थुनिएका केही अपराधीले बेला बेलामा सुरक्षा निकाय र कारागार व्यवस्थालाई पनि चुनौती दिने गरेको छ। कारागारमा थुनिएका अपराधीहरूले नै अपराधको योजना बनाउँछन् भन्ने चर्चा चल्नु राम्रो होइन। तसर्थ कारागारमा रहेका हरेक कैदी बन्दीको क्रियाकलापमा निगरानी बढाउनु अपरिहार्य छ। रमेश धमला, हिमालय टेलिभिजन, काठमाडौँ।
धेरैलाई लाग्ला देशको राजनैतिक बागडोर सम्हाल्ने नेताहरूका श्रीमती पनि उनीहरू जस्तै पढे लेखेका होलान्, तर हरेक दिन सञ्चार माध्यममा छाउने केही नेताका श्रीमतीहरू यस्ता छन् जसले बेलामा पढ्ने पाएनन्। राष्ट्रिय राजनीतिमा व्यस्त रहने कतिपय नेताका श्रीमतीहरू अहिले स्कुल जान थालेका छन्।
एकीकृत नेकपा माओवादीका महासचिव पोस्ट बहादुर बोगटी अनि यी हुन् बोगटीकी पत्नी राममाया। पटक पटक मन्त्री भइसकेका पोस्ट बहादुर बोगटी राष्ट्रिय राजनीतिमा व्यस्त छन्, तर राममाया भने राजनीतिको नभएर स्कुलको विद्यार्थी बनेकी छिन्। नुवाकोटकी राममाया बाल्यकालमा पढ्न पाइनन्। विगतमा छोरी भएकै कारण पढ्न नपाएकी यिनी अहिले गोङ्गोबो स्थित चेतना महिला विद्यालयको कक्षा 6 मा अध्ययनरत छिन्। विगतमा युद्धका बेला नियमित पठन पाठनलाई बुर्जुवा शिक्षा भन्ने माओवादी नेताकी पत्नी राममायालाई त्यति बेला पढ्न नपाएकोमा अहिले पछुतो लागेको छ।
वातावरण मिलेसम्म, परिस्थितिले साथ दिएसम्म हामीले अध्ययन चाहिँ गर्नुपर्छ। बुर्जुवा शिक्षा, यो बुर्जुवा शिक्षाले केही हुँदैन भनेर हामीले पनि भन्यौँ, हाम्रो पार्टीले पनि त्यो भन्दै आयो। व्यवहारमा जाँदाखेरि पढाइलाई पनि ध्यान दिनु पर्दो रहेछ, पढाइ पनि आवश्यक पर्दो रहेछ भन्ने चाहिँ मलाई पनि अलिकति अनुभूति चाहिँ भएको छ। पढ्नुपर्छ भन्ने चाहिँ मलाई भित्रैबाट चाहिँ पहिला पनि थियो र अहिले पनि छ र म पढ्न जाँदैछु।
अनि कक्षा 8 की यी विद्यार्थी हुन् सुषमा वैद्य, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यकी श्रीमती। उमेरले 57 वर्ष पुगेकी सुषमालाई श्रीमान मोहन वैद्यको राजनीति भन्दा आफ्नो पढाइको चिन्ता छ। विगतमा विभिन्न कारणले अध्ययन गर्न नपाएकी सुषमा पनि चेतना महिला विद्यालयमा पढिरहेकी छिन्। राम्रोसँग नेपाली पढ्न जानेकोमा सुषमा निकै खुसी छिन्।
म त यहीँ आएरै पढेको, त्यो अर्काले पढेकै पत्रिका सत्रिका अलिअलि कनकुथी गरेर पढ्थेँ। त्यस्तो स्कुल गएर पढेको त होइन। स्कुल भनेको यहीँ आएर भर्ना भएर यहीँबाटै म पढेको। सरलाई सोधेको कहाँ लाज हुन्छ बुढी मान्छे पढ्न जाने भन्नुभयो। उहाँलाई त्यतिका थाहा थिएन नि, मैले थाहा पाइसकेको थिएँ। फेरि अलि जित्न नि सकिनँ त्यो बेला मैले, होइन म जान्छु नि त, हामी जस्तै छन् रे त्यहाँ भन्दा भन्दै एक वर्ष बित्यो। पछि जबरजस्ती आएँ, आफै भर्ना गरेर स्कुल हेरेर अर्को दिनबाट सरासर पढ्न आएँ। एक वर्षमा त 4 क्लास गएँ।
सुषमा वैद्य र राममाया बोगटीले विगतमा अपुरो रहेको अध्ययन गर्ने इच्छा अहिले पूरा गरिरहेका छन्। राजनीतिक रूपमा यी दुईका श्रीमान अलग अलग पार्टीमा छन्, तर शिक्षाले भने यिनलाई एउटै ठाउँमा उभ्याएको छ। क्यामेरामा राजेश रजकका साथमा सुषमा श्रेष्ठ, हिमालय टेलिभिजन, काठमाडौँ।
फोटोसहितको मतदाता नामावली संकलनको समयावधि सकिने लागेका बेला रूपन्देहीमा भने नाम दर्ता गराउनेहरू बढेका छन्। अहिले जिल्लाका विभिन्न मतदाता नामावली संकलन केन्द्रमा नाम दर्ता गराउनेहरूको भिड लागेको छ।
जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा अन्य दुईवटा इलाका प्रशासन कार्यालयमा मतदाता नामावलीका लागि फोटो खिच्ने तथा नामावली सङ्कलन गर्ने काम भइरहेको छ। ती केन्द्रमा अहिले मतदाता नामावलीमा आफ्नो नाम समावेश गराउन मतदाताको घुइँचो लाग्न थालेको छ। रूपन्देहीमा हालसम्म 3,80,000 भन्दा बढीले मतदाता नामावलीका लागि फोटो खिचाइसकेका छन्। सबै केन्द्रमा दैनिक 300 को हाराहारीमा नामावली सङ्कलनका लागि मतदाता आउने गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
यो मतदाता नामावलीमा नाम लेखाउने क्रम अत्यन्त बढेको छ, उत्साहजनक रूपमा बढेको छ। जस्तै रूपन्देही जिल्लामा हामीले अहिलेसम्म लगभग लगभग 3,80,000 मतदाताहरूको फोटो खिचिसकेका छौँ। र अहिले यो जुन निर्वाचन सरकारले जुन मङ्सिर 4 गतेको लागि निर्वाचनको घोषणा गर्यो, तत्पश्चात यो असार मसान्तभित्र सबैले मतदाता नामावलीमा नाम लेखाउनु पर्ने भन्ने निर्वाचन आयोगले एउटा कट अफ डेट तोकेको छ। त्यस कारणले पनि यो उत्साह बढेको हुनसक्छ।
गाउँ गाउँमा एकीकृत घुम्ती शिविर सञ्चालन गर्दा मतदाताको सहभागितामा कमी भए पनि अहिले नाम दर्ता गराउनेहरूको संख्या बढेपछि निर्वाचन आयोग समेत उत्साहित देखिएको छ। यसअघि नेकपा माओवादी लगायतका विपक्षी दलले मतदाता नामावली सङ्कलनमा अवरोध सिर्जना गरेको भए पनि अहिले नामावली सङ्कलन शान्तिपूर्ण रूपमा भइरहेको छ। हिमालय टेलिभिजनका लागि दिनेश पाण्डे, बुटोल।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजिप्टमा मुस्लिम ब्रदरहुड पार्टीका समर्थकहरूले गरेको प्रदर्शनमा सेनाले गोली चलाउँदा 42 जनाको मृत्यु भएको छ। अपदस्थ राष्ट्रपति मोहम्मद मुर्सी समर्थित ब्रदरहुड पार्टीका समर्थकहरूले मुर्सीको पुनर्बहालीको माग गर्दै गरेको प्रदर्शनमा सेनाले गोली चलाएको हो। मुर्सीलाई हिरासतमा राखिएको राष्ट्रपतीय गार्ड क्लब अगाडि शान्तिपूर्ण प्रदर्शन गरिरहेका बेला सेनाले गोली चलाएको ब्रदरहुड पार्टीले जनाएको छ। सेनाले चलाएको गोली लागि 500 भन्दा बढी घाइते भएको बताइएको छ। सेनाले भने राष्ट्रपतीय गार्ड क्लबमा तोडफोड गर्ने कोसिस भएपछि गोली चलाएको दावी गरेको छ। सेनाका अनुसार हिंसा भड्काउन खोज्ने करिब 200 जनालाई पक्राउ गरिएको छ। ब्रदरहुड पार्टीले सेनाले कु गरी जनसंहार गरेको आरोप लगाएको छ। यसैबीच इजिप्ट सरकारले कायरोस्थित ब्रदरहुड पार्टीको कार्यालय बन्द गराएको छ। सेनाले गत बिहिबार मुर्सीलाई अपदस्थ गरी संवैधानिक अदालतका प्रमुखलाई राष्ट्र प्रमुख बनाएपछि सेना र मुर्सी समर्थकबीच तनाव बढ्दै गएको छ। इजिप्टमा गत आइतबारदेखि फैलिएको हिंसामा 150 भन्दा बढीको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा श्रीलङ्काले वेस्ट इन्डिजलाई डकवर्थ लुइस नियमका आधारमा 39 रनले पराजित गरेको छ। जितसँगै अङ्क तालिकामा श्रीलङ्का र वेस्ट इन्डिजले समान 9-9 अङ्क बनाएका छन् भने भारतको 5 अङ्क छ। आज राति हुने भारत र श्रीलङ्का बीचको खेलपछि फाइनल पुग्ने दुई टिमको टुङ्गो लाग्नेछ। श्रीलङ्का रन रेटका आधारमा अगाडि रहेका कारण श्रीलङ्काको फाइनल प्रवेश लगभग पक्का भइसकेको छ भने भारतले जित हात पारे भारतको फाइनल प्रवेश गर्ने सम्भावना बलियो हुनेछ। वेस्ट इन्डिजले भने भारत र श्रीलङ्का बीचको खेलको नतिजा कुर्नु पर्नेछ। वर्षाले प्रभावित खेलमा डकवर्थ लुइस नियमका आधारमा खेल 50 ओभरबाट 41 ओभरमा झारिएको थियो, जसमा पहिले ब्याटिङमा उत्रेको श्रीलङ्काले 8 विकेट गुमाएर 219 रनको योगफल तयार पारेको थियो भने वेस्ट इन्डिजलाई जितका लागि 230 रनको लक्ष्य दिएको थियो। जवाफमा वेस्ट इन्डिज 9 विकेट गुमाएर 190 रनमा रोकियो। श्रीलङ्काको ब्याटिङमा कुमार सागाकाराले सर्वाधिक 90 रन बनाएका थिए।